केपी ओली यो देशको सबैभन्दा ठुलो बेरोजगार हुन्, प्रचण्ड यो देशको सबैभन्दा ठुलो बेरोजगार हुन्, शेरबहादुर देउवा यो देशको सबैभन्दा ठुलो बेरोजगार हुन्। प्रचण्डको जागिर के हो? प्रचण्डको कम्पनी छ? आफू चाहिँ बेरोजगार बन्ने, देश लुट्ने, अनि हामी जस्तो चाहिँ खान लाउन नपाउने युवाहरू राम्रो भएन, यो देशमा भ्रष्टाचार बढ्यो भन्दाखेरि हामीलाई बेरोजगार देख्ने होइन। मृगौलाको उपचार गर्नुहोस्, तातो पानी पिउनुहोस्, प्रचण्डजी सीता दाहाललाई तपाईँ चाहिँ के गर्नुहोस् भने मजाले कुन देशमा लिएर हुन्छ, कहाँ गएर हुन्छ, उपचार गराउनुहोस्। देश बनाउने जिम्मा यादव सरको, देश बनाउने जिम्मा मेरो, श्यामजीको, यो देशका युवाहरूको, तपाईँहरूको। देश बनाउने हामी छौँ त। देशका ठुला तपाईँका तहहरूमा आफ्ना झोले कार्यकर्ताहरू लिएर भर्ना गर्ने, स्वतन्त्र लोकसेवा लड्न नदिने, कुनै पनि ठाउँमा आफ्ना कार्यकर्ताहरूलाई भर्ना गर्ने, अनि चाहिँ युवाहरूलाई चाहिँ रोजगारी पनि नदिने, अनि बेरोजगार भयो भन्ने। केपी ओलीले पहिला आफ्नो मस्तिष्कलाई चाहिँ उपचार गराउनु पर्यो, आफ्नो उपचार गराउनु पर्यो, दिमागी उपचार गराउनु पर्यो। कसरी बेरोजगार देख्नुहुन्छ उहाँले? झापामा भ्यू टावरका लागि पैसा छुट्याइन्छ होइन, प्रधानमन्त्रीको उपचारका लागि पैसा छुट्याइन्छ होइन, बालुवाटारको जग्गा फ्रीमा बाँडिन्छ यो देशमा। सिंहदरबार र उसका मतियारहरूले ठेक्कामा दिदिए भइहाल्यो नि, ठेक्का ठेक्कामा दिउँ, देशको विकास गर्ने जिम्मा आधा भारतलाई दिउँ होइन, आधा उसलाई दिउँ, हामी चाहिँ सबै हात बेडेर मजाले शिर गोडेर सुते भइहाल्यो नि होइन। मागेर देश बन्छ, एनजिओ आइएनजिओले देश बनाउँछ। सरकार यो देशका जनता, यो देशका युवा, यो देशका स्वाभिमानी विद्यार्थीहरूको सामाजिक सञ्जालको स्ट्याटसदेखि डराउँछ भने त्यो देशको सरकारले यो देशको विकास गर्छ। अदालतले कुनै पनि व्यक्तिको कल डिटेल हेर, त्यसको चेक गर भन्यो भने चेक गर्ने हो नि, हेर्ने हो नि। अदालतभन्दा छुट्टै एउटा सेनाको समिति गठन गरेर अनि कटघरामा उभ्याउने न्यायसम्मत हुन्छ। साना मारिनहरू 34 वर्षको उमेरमा प्रधानमन्त्री बन्न सक्छन् भने यो देशको युवाले माइतीघर मण्डलामा उभिएर सरकारलाई चुनौती दिन सक्दैन, एमसिसी विधायक गलत हो भन्न सक्दैन, यो देश सूचना विधायक ऐन गलत हो भन्न सक्दैन। भोलि सरकारको हामीले विरोध गर्दै गर्दा।
स्वागत छ हजुरहरूलाई।
धन्यवाद।
विशेष गरी आज माइतीघर मण्डलामा हुनुहुन्छ, के का लागि?
हामी सुदूरपश्चिमको मान्छे अनि यो राष्ट्रका राष्ट्रिय गौरवका योजनाहरू राष्ट्रभरि नै चर्चाको रूपमा रहँदा राज्यले, विशेषतया सिंहदरबारले, अझ त्योभन्दा बढी कुरा बालुवाटारले वा अझै बढीभन्दा यो देशको ठेकेदारका रूपमा चिनिएका यो देशका प्रधानमन्त्रीहरू, यो देशको जिम्मा लिएका मान्छेहरूले सुदूरपश्चिममा जुन पश्चिम सेती परियोजना जस्ता ठुलो परियोजना छ त्यसलाई चाहिँ अहिलेसम्म पनि निष्कर्ष दिन नसक्नु, 40औँ वर्षदेखि सुदूरपश्चिमका जनताहरूलाई ढाँट्नु, सुदूरपश्चिमका युवाहरूलाई ढाँट्नु, सुदूरपश्चिमको विकासमा चाहिँ बाधक बन्ने सिंहदरबार र बालुवाटारलाई पश्चिम सेती परियोजना तपाईँहरूले कहिले बनाउनुहुन्छ, सुदूरपश्चिमलाई समृद्धतर्फ तपाईँहरू कहिले लैजानुहुन्छ भनेर हामी चाहिँ के अरे प्रश्न सोध्न आएको, उहाँहरूसँग जान्न आएको, उहाँहरूलाई हाम्रो खबर पुर्याउन आएको हामी।
म यसको अलिकति ब्याकग्राउन्डतिरबाट आउँछु। यो सन् 1981देखि चाहिँ पश्चिम सेती जलविद्युत आयोजना लगभग चर्चामा आउँदै गर्दा 1999 सालमा चाहिँ के भएछ भने वेस्ट सेती र नेपाल सरकारबीच 750 मेगावाट जलविद्युत आयोजना निर्माण गर्ने पश्चिम सेतीमा भनेर डोटीको एउटा ठाउँलाई तोक्यो। तर अहिलेसम्म लगभग 40 वर्ष भइसक्यो त्यो आयोजना को चर्चा परिचर्चा सुरु भएको, तर अहिलेसम्म त्यो हिजो अस्तिसम्म मात्रै एक वर्ष अगाडि लगभग 2019 साल जनवरी 30 गतेको दिन चाहिँ थ्री गर्जेज कम्पनी चाइनाको जुन थियो त्यसलाई पनि फर्काएको छ। त्यो म एउटा डोटी जिल्लाको त्यही निर्माण स्थलको मान्छे भएका कारणले मैले त्यहाँको पीडा बुझेको छु। मान्छेहरू कति उत्साहित थिए, 40 वर्षपछि कम्तीमा थ्री गर्जेज आएर निर्माण स्थलमा थुप्रै सामानहरू राखिसकेपछि त्यहाँका युवाहरू काममा खटेका थिए, रिसर्चका लागि थुप्रै युवाहरू लागेका थिए, त्यहाँका बुढापाकाहरूलाई एनर्जी आएको थियो, बालुवा ढुङ्गा गिटीहरूसँग तिनीहरू लडिरहेका थिए अब पश्चिम सेती आयोजना हुन थाल्यो भनेर। तर त्यो अहिले 81 सरकार डगमगाएको छ। सरकारले थ्री गर्जेजलाई कमिसन नपाएर हो या के नपाएर हो त्यसलाई फर्काएको छ। त्यसको क्वेसन सोध्न अब यो चाहिँ हुनुपर्छ जसरी पनि भनेर सुदूरपश्चिमको आवाजहरू बुलन्द गर्नका लागि हामी यहाँ माइतीघर मण्डलामा पुगेका हौँ।
विशेष गरी मैले हजुरलाई सोधेँ, अहिले त्यो जुन सेती जलविद्युत आयोजना छ त्यो कहाँसम्म पुग्यो, कसरी छ, अहिले विशेष गरी के दबाब दिनुको लागि माइतीघरमा आउनु?
श्यामजीले भनिसक्नुभयो, पश्चिम सेती परियोजना यो आजको परियोजना होइन। पश्चिम सेती परियोजनाले आफ्ना उद्गम अथवा त्यो परियोजना सुरु भएको दिनदेखि आजको मितिसम्म लगभग लगभग 42 वर्ष पार गरेको छ। 42 वर्षसम्म सुदूरपश्चिमको जनतालाई तपाईँको चाहिँ के गरेको छ भने सपना पालिएको छ। हामीले यसलाई मिहिन तरिकाले अध्ययन गरेका छौँ। म त अहिले 27 वर्षको भएँ। 40 वर्षसम्म राज्यले, 40 वर्षसम्म यो देशका ठुला बडाले चाहिँ सुदूरपश्चिमलाई ढाँटिरहे। सन् तपाईँको चाहिँ 1980को दशकमा फ्रान्सले पश्चिम सेती योजनाको यौवनसँग पश्चिम सेती परियोजनासँग खेल्यो। त्यसै गरी सन् 1994को दशकमा, 1990को दशकमा अस्ट्रेलियाले खेल्यो। अस्ट्रेलियाको जुन त्यो कम्पनी छ तपाईँको चाहिने यो अस्ट्रेलियाको कम्पनी स्नोई माउन्टेन कम्पनी भन्ने जुन छ त्यसलाई चाहिँ 10-10 वर्षसम्म म्याद थपियो होइन। सन् 2010को दशकमा चाइनाले खेल्यो। 2068 सालको असाढ मसान्तमा तपाईँको चाहिने 2019सम्म सक्छु भनेर चाइनाले चाहिने के गरेको, चाइनाको एउटा यो कुन कम्पनी भन्दाखेरि चाइनाको थ्री गर्जेज इन्टरनेसनल कर्पोरेसनले चाहिँ पश्चिम सेती परियोजनासँग खेल्यो क्या होइन। अनि त्यसपछि चाइनाको कम्पनीले पनि हात झिक्यो अथवा कमिसन नपाएर अथवा राज्यका मान्छेले चाहिँ त्यसबाट फिडब्याक वा कमिसन नपाएर चाइनाको कम्पनी पनि पश्चिम सेती परियोजनाबाट हात झिक्यो। नेपालका थुप्रै मिडियाहरूले पश्चिम सेती परियोजनाको बारेमा लेखे, नेपालका थुप्रै मान्छेहरूले पश्चिम सेती परियोजनाको बारेमा बोझे। तर 2066 सालको वैशाख महिनामा मैले यहाँ त्यो पनि टिपेको छु, 2076 वैशाखमा ऊर्जा मन्त्री वर्षमान पुनले राष्ट्रमा लगानी छैन र काम अगाडि बढाउन नसकिने भन्ने कुरा घोषणा गरे। यो कुरा गर्दै गर्दा 2075 सालमा अहिलेका प्रधानमन्त्री खड्ग प्रसाद शर्मा ओली आफै डडेलधुराको स्याउले बजारमा गएर बिजुलीको पावर सब स्टेसन उद्घाटन गर्दाखेरि उहाँहरूले के भन्नुभएको थियो भने पश्चिम सेती परियोजना मेरै कार्यकालमा म सम्पन्न गर्छु भनेको थियो। के पश्चिम सेती परियोजना सुदूरपश्चिमको जनतासँग भोट माग्ने आधार हो? पश्चिम सेती परियोजना कमिसन खाने आधार हो? पश्चिम सेती परियोजनालाई बारम्बार चाहिँ के अरे देखाउने, बारम्बार हामी बनाउँछौँ भन्ने, बारम्बार सुदूरपश्चिमको जनतासँग खेल्ने जुन गरिएको छ, जसलाई आजसम्म पनि राष्ट्रिय गौरवको योजनामा पारिएको छैन। तपाईँको चाहिने झापामा अघि हाम्रो वक्ताहरूले बोलिसक्नुभयो, झापामा भ्यू टावरका लागि पैसा छुट्याइन्छ होइन, प्रधानमन्त्रीको उपचारका लागि पैसा छुट्याइन्छ होइन, बालुवाटारको जग्गा फ्रीमा बाँडिन्छ यो देशमा, यो देशको सार्वजनिक जग्गा निःशुल्क रूपमा वितरण गरिन्छ। अनि सुदूरपश्चिमका 9वटा जिल्लाका मान्छेहरूलाई, सुदूरपश्चिमका युवाहरूलाई, सुदूरपश्चिमका जनताहरूलाई ढाँट्ने, सुदूरपश्चिम राज्यबाट सौतेनी व्यवहार खेप्ने ठाउँ हो। सुदूरपश्चिम कर्णालीभन्दा पारी भएकै नाताले सुदूरपश्चिमका नेताहरू भ्रष्ट होलान्, सुदूरपश्चिमका नेताहरू संसदमा बोल्दैन होलान् भन्दैमा सुदूरपश्चिममा राष्ट्रिय गौरवका योजनाहरू निर्माण नगर्ने भन्ने हुन्छ। त्यसकारण आज पश्चिम सेती परियोजना कतै पनि छैन। पश्चिम सेती परियोजनाका लागि राज्यले लगानी लगाउने वातावरण छैन। पश्चिम सेती परियोजनाका लागि राज्यसँग बजेटै छैन भने अनि हामी के को सुदूरपश्चिमको मान्छे? हामीले नबोले कसले बोल्छ? अनि सुदूरपश्चिमको प्रतिनिधि सभामा संसदमा जो प्रतिनिधित्व गर्नुहुन्छ उहाँहरूले नबोले कसले बोल्छ भन्ने एउटा यो आन्दोलन हो। त्यसलाई चाहिँ युवाहरूले झकझक्याएको हो क्या सरकारलाई। त्यसलाई नै सिंहदरबार र उसका मतियारहरूले ठेक्कामा दिइदिए भइहाल्यो नि, ठेक्का ठेक्कामा दिउँ, त्यसको विकास गर्ने जिम्मा आधा भारतलाई दियौँ होइन, आधा उसलाई दियौँ, हामी चाहिँ सबै हात बेडेर मजाले शिर गोडेर सुते भइहाल्यो नि होइन। मागेर देश बन्छ, एनजिओ आइएनजिओले देश बनाउँछ।
तपाईँले एमसिसी विभेदलाई कसरी बुझ्नुभयो?
यहाँ सुन्नुहोस्, एमसिसी एउटा जुन कन्ट्याक्ट छ, कम्प्याक्ट, यसलाई चाहिँ सदनबाट पारित गराउनु भनेको देशको लागि एकदमै घातक हुन्छ। तपाईँको मैले अघि नै बोल्दाखेरि नै भनिसकेँ, 2013 सालको सन् 2013 सालको पश्चिम सेती आयोजनाको मात्रै अनुमानित लागत भनेको 148 अर्ब छ। हेर्नु, आफ्नो देशको स्वामित्व बेच्नुपर्ने 148 अर्बको एउटा पश्चिम सेती बन्छ भने त्यो 55 अर्ब त त्यसको कति पर्सेन्ट आउँछ, 15-20% मात्रै हुन आउँछ। त्यसैले गर्दा यसको लागि यस्तो घातक निर्णय गर्नु अलि देशका लागि घातक हुन्छ। यो सबैको स्वाभिमान गिर्ने कुरा हो।
अब मैले तपाईँलाई सोध्न चाहेँ, विशेष गरी जुन सूचना विभेद पनि सरकारले पारित गर्दैछ, एमसिसी कुरो त हामीले जोडिहाल्यौँ, यो नेपालमा ल्याउन चाहिँ कतिको जाहेर छ र यो सूचना विभेद जुन सरकारले पारित गर्दैछ यसलाई कसरी लिनुभयो?
अब सूचना विधायक ऐन जुन सरकारले पारित गर्न खोज्दैछ, सरकारले आफ्नो बढेको अलगप्रियता, सरकारले गरेका गलत क्रियाकलापहरू, सरकारले गरेका भ्रष्टाचार, निर्मला पन्तका बलात्कारीहरू, व्हाइट बडी काण्ड, सुनकाण्ड, बालुवाटारको जग्गा काण्ड, मिनबहादुर गुरुङको भाटभटेनीको कर्छली काण्ड, एनसेलको कर्छली काण्ड जुन छ, ती सबै काण्डहरूको विरुद्धमा अहिलेको वर्तमान समयमा संसारभरि निकै नै लोकप्रिय रहेको सामाजिक सञ्जाल मार्फत व्यापक आक्रोश, व्यापक विरोध, एउटा विरोध जनाउने थलो जब बन्यो, त्यो बनिसकेपछि सरकारले त्यो देखेर सहन सकेन क्या। सरकार यो देशका जनता, यो देशका युवा, यो देशका स्वाभिमानी विद्यार्थीहरूको सामाजिक सञ्जालको स्ट्याटसदेखि डराउँछ भने त्यो देशको सरकारले यो देशको विकास गर्छ? पत्रकारहरूले स्वतन्त्रपूर्वक लेख्न पाउँदैनन्। तपाईँ पत्रकार हो, तपाईँले के लेख्ने के बोल्ने भन्ने कुरा तपाईँलाई पनि थाहा छ नि त। सरकारले अङ्कुश लाउने कुरा हो। के लेख्नुपर्छ भन्ने कुरा, के गर्नुपर्छ, के चाहिँ लेख्नुपर्छ भन्ने कुरा केपी ओलीले बोल्ने कुरा हो। मिडिया मार्फत गाली गर्यो, सामाजिक सञ्जालमा गलत अभिव्यक्ति दियो, कसैको चरित्र हत्या गर्यो भने संविधान छ त, संविधानले कारवाही गर्छ। अदालतले कुनै पनि व्यक्तिको कल डिटेल हेर, त्यसको चेक गर भन्यो भने चेक गर्ने हो नि, हेर्ने हो नि। अदालतभन्दा छुट्टै एउटा सेनाको समिति गठन गरेर अनि कटघरामा उभ्याउने न्यायसम्मत हुन्छ। मान्छेले सामाजिक सञ्जालमा व्यक्त गरेका अभिव्यक्तिहरूदेखि डराउने सरकारले, अभिव्यक्तिदेखि डराउने प्रधानमन्त्रीले सिंहदरबारमा बस्न सुहाउँछ, बालुवाटारमा बस्न सुहाउँछ? घर गएर आराम गरे भयो नि, शिर गढेर सुत्नुहोस् केपी ओलीजी, होइन? मृगौलाको उपचार गर्नुहोस्, तातो पानी पिउनुहोस्। प्रचण्डजी, सीता दाहाललाई तपाईँ चाहिँ के गर्नुहोस् भने मजाले कुन देशमा लिएर हुन्छ, कहाँ गएर हुन्छ, उपचार गराउनुहोस्। देश बनाउने जिम्मा यादव सरको, देश बनाउने जिम्मा मेरो, श्यामजीको, यो देशका युवाहरूको, तपाईँहरूको। देश बनाउने हामी छौँ त।
जुन यही युवाको कुरा गर्दाखेरि जुन माइतीघर मण्डलामा यसरी हुनुहुन्छ, सांसदले दुई चारजना सांसदले भन्नुभएको छ कि ती काम नपाएका युवाहरू माइती घरमा आएर एमसिसीको विरुद्धमा कराएका हुन् भन्नुभयो, तपाईँले कसरी लिनुभयो?
अब कसरी तिनीहरूले हामीलाई बेरोजगार देख्यो? हामी त्रिभुवन विश्वविद्यालयमा डिग्रीमा अध्ययनरत युवाहरू हो। हामीलाई यो देशको पीडा छ। हिजो केपी ओली 14 वर्ष जेल बस्दै गर्दा, बीपी कोइरालाहरू जेल बस्दै गर्दा, प्रचण्डहरूले जनयुद्ध लड्दै गर्दा यी काम नपाएका हुन्, यिनीहरू के अरे के भन्छन् बेफुर्सदीहरू हुन्, फाल्टु हुन्, यिनीहरूलाई लखेट्नुपर्छ, बेरोजगार हुन् भन्न मिल्छ? रोजगार दियोस् नि त सरकार। अरबमा गएको युवालाई रोजगार दियोस्, 50 लाख युवाहरूलाई रोजगार दियोस्। यो देशमा मान्छेहरू भोकभोकै मरिरहेका छन्, भारतका गल्लामा चौकीदारी गरिरहेका छन्, युवाहरू किर्तिपुरमा फ्रस्टिजमा भएर खुट्टामा चप्पल लगाएर हिँडिरहेका छन्। सरकारले त्यो देख्दैन। हामीलाई जिम्मा दिनु पर्यो नि, काम गर्नु पर्यो नि। अनि त्रिभुवन विश्वविद्यालय जस्ता देशका ठुल्ठुला संवैधानिक निकायहरूमा, देशका ठुला तपाईँका तहहरूमा आफ्ना झोले कार्यकर्ताहरू लिएर भर्ना गर्ने, स्वतन्त्र लोकसेवा लड्न नदिने, कुनै पनि ठाउँमा आफ्ना कार्यकर्ताहरूलाई भर्ना गर्ने, अनि चाहिँ युवाहरूलाई चाहिँ रोजगारी पनि नदिने, अनि बेरोजगार भयो भन्ने, गलत कुराको विरोध गर्दा युवा बेरोजगार भयो भन्ने हुन्छ। खै त यो देशका राम्रा पत्रकारहरू पनि आन्दोलनमा उत्रिएका छन्, सूचना विधायक गलत हो भनिरहेका छन्, बेरोजगार हो, पत्रकारहरू बेरोजगार हुन् भन्न मिल्छ? केपी ओलीले युवाहरूलाई बेरोजगार देख्ने? केपी ओलीले पहिला आफ्नो मस्तिष्कलाई चाहिँ उपचार गराउनु पर्यो, आफ्नो उपचार गराउनु पर्यो, दिमागी उपचार गराउनु पर्यो। कसरी बेरोजगार देख्नुहुन्छ उहाँले? हामी त काम गरिरहेछौँ, हामी त बोलिरहेछौँ, देशमा गलत भयो, भ्रष्टाचार भयो, सिंहदरबारको के अरे बालुवाटारको जग्गा त्यो चाहिँ के अरे विष्णु पौडेललाई खान दिनु हुँदैन भन्दाखेरि बेरोजगार देख्ने होइन? विनोद चौधरीलाई चाहिँ कर उठाउनुहोस् भन्दा बेरोजगार देख्ने, एनसेलबाट नलुट, तिमीहरू चुनावमा 10 करोड रुपियाँ लिएर चुनाव प्रचार नगर होइन, आङश्रिङ शेर्पाको हेलिकप्टर चाहिँ चढेर घुम्न नजाऊ, चुनाव प्रचार गर्न नजाऊ, विदेशमा उपचार गराउँदाखेरि आफ्ना पार्टीका बैठक राख्दाखेरि गोकर्ण रिसोर्टमा रक्सी र मासु नखाऊ भन्दाखेरि अनि टाउको दुखेर अनि तपाईँको चाहिँ पागल भएर बौलाएर अनि राम्रो बोल्ने युवाहरूलाई पनि बेरोजगार देख्ने केपी ओली यो देशको सबैभन्दा ठुलो बेरोजगार हुन्, प्रचण्ड यो देशको सबैभन्दा ठुलो बेरोजगार हुन्, शेरबहादुर देउवा यो देशको सबैभन्दा ठुलो बेरोजगार हुन्। प्रचण्डको जागिर के हो? प्रचण्डको कम्पनी छ, प्रचण्डको रोजगार छ, प्रचण्डको केही छ, केपी ओलीको केही छ? कहाँबाट आउँछ तिनीहरूलाई करोडौँको रुपियाँ? आफू चाहिँ बेरोजगार बन्ने, देश लुट्ने, अनि हामी जस्तो चाहिँ खान लाउन नपाउने युवाहरू राम्रो भएन, यो देशमा भ्रष्टाचार बढ्यो भन्दाखेरि हामीलाई बेरोजगार देख्ने, नहुने कुरा गर्ने केपी ओलीले।
अब मैले उहाँलाई जोड्न चाहेँ, अलिकति फ्रेममा आइदिनु होला।
यादवजी,
जुन माइती घरमा आउनुभएको छ, के का लागि कसरी उहाँले अघि भनिसक्नु भएको छ, हजुरको धारणा कस्तो छ?
धन्यवाद। माइतीघर मण्डलामा हामी बोल्ने थली धनगढी एउटा चाहिँ हाम्रो एउटा कन्क्लेभ हाउस थियो होइन, सामाजिक अभियन्ताहरू सबै हामी यसमा जोडियौँ होइन। पश्चिम सेती आयोजनाको लागि चाहिँ जुन एउटा डिले, एउटा चाहिँ उता एउटा कुनै एउटा टेक्निकल्ली चाहिँ कुनै एउटा यो कुन किन डिले भयो भन्ने कुराको पनि स्पष्ट उत्तर छैन होइन। त्यही भएर पश्चिम सेती आयोजनालाई चाँडोभन्दा चाँडो बनाउनु पर्छ भनेर चाहिँ हामीहरू यतातिर आएका हौँ, माइतीघर मण्डलामा आएका हौँ।
हजुर पनि एकछिन फ्रेममा आइदिनुहोस्। अब अन्तिममा छ कार्यक्रमको, के भन्न चाहनुहुन्छ?
म सूचना तथा सञ्चार विधेयकको बारेमा थोरै बोलेँ। सबभन्दा पहिला एउटा कन्सेप्ट धेरै जनतामा गलत कन्सेप्ट के छ भने यो सूचना तथा सञ्चार विधेयक चाहिँ पत्रकारसँग मात्रै रिलेटेड हो भनेर बुझेका छन् धेरैले। तर यो के हो भने पत्रकार प्लस सबै आम जनताको हो।
यसमा के भन्छ भने अहिलेको विधेयकले के भन्छ भने मान्छेले आफ्नो गर्लफ्रेन्डसँग, आफ्नो प्रेमिका सँग पनि राम्ररी बोल्न पाउने छैन, उसको च्याटिङहरू पनि ट्यापिङ गर्न पाउँछ सरकारले, उसका प्रत्येक शब्दहरू, अनि पत्रकारितामाथि अङ्कुश लगाउँछ, उसले के लेख्ने के नलेख्ने सरकारले, राज्यले डिसाइड गर्छ भनेको छ। त्यसैले एउटा सबभन्दा पहिलो पाटो के हो भने सबै एउटा यसमा के क्लियर हुन जरुरी छ भने सूचना तथा सञ्चार विधेयक भने आम जनताहरूको बोली भाषामा पनि हो। त्यसैले यो अङ्कुश हटाइनु पर्दछ। सरकार आफू डराएर जनतालाई कसरी हुन्छ, जसै सबैभन्दा पहिला म तपाईँलाई एउटा कुरा उदाहरणसहित प्रश्न पार्न चाहन्छु। जति बेला यहाँ गुठी विधेयक चर्चामा आएको थियो त्यति बेला काठमाडौँका सबै बासिन्दाहरू गुठी विधेयकको विरुद्धमा यही माइतीघर मण्डलामा आएपछि सरकारले घुँडा टेक्नु परेर सरकार त्यसलाई गुठी विधेयकलाई रद्द गरेको, त्यसले पछाडि हटाएको हो। यसै गरी इनकेस पहिला चाहिँ सूचना तथा सञ्चार विधेयक पहिला, यो विधेयक पहिला पारित भयो भने मान्छे बोल्न पाउँदैन, भोलि बिहान गुठी विधेयकको विरोध गर्ने त्यो जनता पनि माइतीघर मण्डलामा आउन पाउँदैन। अहिले म आइरहेको छु, भोलि म आउन पाउँदैन। तपाईँ मेरो इन्टरभ्यू लिन पाइराख्नु भएको छ तर तपाईँ लिन पाउनुहुन्न। त्यसैले गर्दा यो विधेयक पहिला पारित गरेर जनताबाट आउने विरोधलाई रोक्नका लागि केपी ओलीहरू, अहिलेका सरकारहरू, सरकार देशका हामी हिमायती हौँ भन्नेहरू डराएर यो विधेयक ल्याउन खोज्नुभयो। यो चाहिँ सबैका लागि घातक छ।
तपाईँको भनाइ के छ अब अन्तिममा?
एमसिसीको विरुद्धमा, सूचना विधायक ऐनको विरुद्धमा र यो देशका हरेक अन्यायको विरुद्धमा यो देशको युवाले हिस्सेदार बन्ने हो। यो देशको युवाले यो देशलाई बचाउने हो। यो देशको स्वाभिमानी हरेक नेपालीले बोल्ने हो। यो देशको मिडियाकर्मीले बोल्ने हो। साना मारिनहरू 34 वर्षको उमेरमा प्रधानमन्त्री बन्न सक्छन् भने यो देशको युवाले माइतीघर मण्डलामा उभिएर सरकारलाई चुनौती दिन सक्दैन। एमसिसी विधायक गलत हो भन्न सक्दैन। यो देश सूचना विधायक ऐन गलत हो भन्न सक्दैन। भोलि सरकारको हामीले विरोध गर्दै गर्दा मैले मेरो प्रेमिकासँग के बोल्ने, मैले मेरो घरका मान्छेसँग कुन शब्द बोल्ने भन्ने कुरा मेरो राइटको कुरा हो। यो देशको संविधानले मलाई अधिकार दिएको कुरा हो, होइन? त्यत्तिकै चाहिँ संविधान बनेको 62-63को आन्दोलन, जनआन्दोलनमा त्यत्तिकै हाम्रा पुर्खाहरू, हाम्रा मान्छेहरू त्यत्तिकै शहीद भएका हुन्। स्वतन्त्रता अभिव्यक्तिमाथि, मिडियामाथि, कसैको क्यामेरामाथि, कसैको कलममाथि यो देशको सरकारले, केपी शर्मा ओलीले, पुष्पकमल दाहाल प्रचण्डले, शेरबहादुर देउवाले कैँची लाउन खोज्यो भने, मुखमा ब्यान्डेज लगाउन खोज्यो भने त्यो सबैभन्दा ठुलो सरकारका लागि प्रत्युत्पादक बन्नेछ, त्यो सरकारका लागि सबैभन्दा ठुलो विस्फोटक आवाज बन्नेछ र एक दिन सिंहदरबार र बालुवाटारको नक्सा बदलिन सक्छ। त्यसकारण जहाँ छौँ हामी, जुन ठाउँमा छौँ, जुन देशमा छौँ, त्यो ठाउँबाट एकचोटि मुटुमा बुद्धलाई राखेर, एकचोटि मुटुमा सगरमाथालाई राखेर, एकचोटि हाम्रा वीर पुर्खाहरूलाई सम्झेर यो देशको स्वाभिमानका लागि, यो देशको पौरखका लागि, यो देशको आउँदो सन्ततिका लागि र यो देशको सुन्दर भविष्यका लागि we have a believe, हामीसँग विश्वास छ, एक दिन नेपाल बन्नेछ भन्ने विश्वास मनमा पालेर विरोध गरौँ, गलत कुराको विरोध गरौँ, सही कुराको समर्थन गरौँ। एमसिसी र सूचना विधायक यो देशका लागि घातक छन्, यो देशको युवाका लागि घातक छन् भन्ने कुरालाई मनन गर्दै आफ्नो ठाउँबाट विरोध गरौँ, सशक्त प्रतिवाद गरौँ भन्न चाहन्छु।
हस्, समय दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।